सर, यो आफ्नो फार्मको लागि ल्याएको हो?
यो फार्मको लागि ल्याएको हो, हाड नाता नपर्ने गरी।
हजुर
यो पहिला मेरै फार्मको थियो, बच्चामा यसले दिएको 6 महिनामा, अहिले फेरि यसलाई ल्याएको हो, हाड नाता नपर्ने।
हजुर हजुर
एउटा अजमेरी थियो, त्यसले हाड नाता परिरहेको थियो, अनि त्यसले चेन्ज गरेको हो।
हजुर। यसको कति वर्षको भयो होला सर यो?
यो 3 वर्षको भइसक्यो।
3 वर्षको भयो। वेटको हिसाबमा भन्नुपर्दा यसको कति होला लगभग सर?
यो त ल दुई हाराहारीमा छ, 200 केजी।
2 क्विन्टल।
ल
सर, जस्तै किसान मित्रहरूले घरमा लगेर पाल्यो भने यस्तो गराउन सकिन्छ त हामीले नर्मल मान्छेले?
योभन्दा ठुलो हुनुपर्छ, योभन्दा ठुलो हुन्छ नि त।
हजुर, 200 किलोभन्दा ठुलो?
मेरो घरमा त अब खानपिन राम्रोसित छैन, खालि भुस।
हजुर। हेलो साथीहरू, गुड मर्निङ अनि दर्शक नमस्ते सबैजनालाई। साथीहरू, आज म कपिलवस्तु जिल्लाको गुलेरी भन्ने ठाउँमा आएको छु। साथीहरू, यहाँ बसेर खास गरी एकजना किसानले राजस्थानको उन्नत जातको खास गरी सिरोही बाख्रा पालेर महिनामा लाखौँ हजारौँ आम्दानी गरिरहनु भएको छ। साथीहरू, खास गरी यो भिडियोमा मैले सिरोही बाख्रा विशेष गरी कहाँबाट प्राप्त गर्ने, सिरोही बाख्रा कस्तो कस्तो हावापानीमा हुन्छ, सिरोही बाख्रा पाल्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् र सिरोही बाख्रामा रोग बिमारीहरू के कस्तो लाग्दछ र सिरोही बाख्राबारे धेरै कुराहरू यो फार्मको सञ्चालकज्यूसँग मैले यो भिडियोमा धेरैभन्दा धेरै हजुरहरूलाई जानकारी गराउनेछु। जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यतिखेर हुनुहुन्छ यो फार्मको प्रोप्राइटर चाहिँ, उहाँलाई मैले स्वागत गर्न चाहन्छु। सर, स्वागत छ अनि नमस्ते।
नमस्ते,
सर, हजुरको छोटो मिठो परिचय दिनुहोस्।
सम्पूर्णमा पुनः नमस्कार। म अबु कलाम मेरो नाम हो र कपिलवस्तुको शुद्धोधन गाउँपालिका वडा नम्बर 3 गुलेरी गाउँमा मेरो फार्म पर्छ, निमेकी कृषि तथा पशुपन्छी फार्म।
हजुर
अनि लोकेसन पनि अहिले नै म भनिदिन्छु, पहिले पनि मैले भनेको हो सबै फार्ममा, सबै भिडियोमा।
हजुर हजुर
अनि पश्चिमबाट आउँदाखेरि साथीहरूले मेरो घरदेखि पश्चिम गोर्सिङिया, चर्नौटा, त्यसपछि तौलियावा, तौलियावादेखि 13 किलोमिटर मात्रै मेरो फार्म पूर्व लुम्बिनी जाने बाटोमा पर्छ।
हजुर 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 हजुर
र पूर्वदेखि आउने साथीहरू भैरहवा आउनु पर्यो।
हजुर
भैरहवादेखि लुम्बिनीको पर्सा चौक आएर मलाई कल गर्दा हुन्छ, या त पर्सा चौकदेखि 5 किलोमिटर पश्चिम मेरो घर पर्छ, रोडको उत्तरतिर मेरो फार्म छ।
हजुर हजुर। सर, यहाँ बसेर हजुरले खास गरी कति वर्षदेखि यो बाख्रा पालन गर्दै हुनुहुन्छ?
यो त 14-15 वर्ष भइसक्यो, एकदम पुरानो फार्म।
सर, अहिले हजुरकोमा कुन कुन जातको बाख्राहरू पाइन्छ?
सिरोही, अजमेरी, गुजरी एकट्ठा नजाऊ।
विशेष गरी सर, हजुरको फार्मलाई सिरोही बाख्रा फार्म भनेर एकदमै फेमस भइसकेको छ, धेरै वर्षदेखि हजुर फेमस पनि हुनुहुन्छ।
हजुर,
अनि यो सिरोही बाख्रा सुरुमा हजुरले कहाँबाट ल्याउनु भयो?
यो त पहिला राजस्थानबाट ल्याएको, धेरै पहिला।
अहिले हजुरकोमा सबै जातको बाख्रा गरेर लगभग कति छ सर सङ्ख्यात्मक?
अहिले त लगभग 130-40वटा बाख्राहरू छन्। अब बेच्दै जाने हो, जन्मदै जान्छन्।
हजुर
अब कहिले धेरै जन्मे धेरै बचे भने अब धेरै हुन्छन्, नत्र बेच्दै जाने जो बस्छ यही हो सर।
हजुर। खास गरी सर, हजुरले यो सिरोही बाख्रा नै पाल्ने कसरी यो त हजुरलाई मन भयो कि अरू जस्तै भैँसी गाई नपालेर सिरोही बाख्रैमा कसरी भयो, यसको बारेमा भनिदिनु।
अब जो काम जसले गर्छ उसको लागि त्यही काम एकदम राम्रो हुन्छ।
हजुर
मैले अब बाख्रा पालेँ, मलाई बाख्रा नै राम्रो लाग्छ, किनभने बाख्रा त अब एकचोटि लगानी लगाइसकेपछि सधैँ पैसा कमाउने नै यो व्यापार हो।
हजुर
अनि यो राज्यको लागि सुविधा पनि हामीले दिइराखेको छौँ, अगाडि भिडियोमा पनि मैले बोलेको थिएँ।
हजुर हजुर
र यो बाख्रा भनेको अरू जस्तो छैन, यसमा जति लगानी लगाउनुहुन्छ त्यो एकदम उठ्दै जान्छ, छिटो उठ्छ, राम्रो हुन्छ यसमा।
हजुर। विशेष गरी नयाँ किसानहरूलाई जस्तो कि सिरोही बाख्रा र अरू बाख्रा पालनमा के फरक छ, के फाइदा छ, के ऊ छ, यसको बारेमा खुलाइदिनुहोस्।
अब सिरोही बाख्रा र अरू बाख्रा त धेरै जमिन आसमानको फरक छ, किनभने अब यो बाख्रा एक वर्षमा त अब 60-70 केजी, 110 केजीसम्म हुन्छ, यो पाल्न सक्नुपर्छ।
हजुर
र अरू बाख्रा लोकल भनेको वर्षभरि पाल्दा लगभग 20-25 केजी मासुभन्दा बढी हुँदैन, 15-16 केजी। अब त्यसमा लोकलभन्दा त 4-5 गुणा यसमा फाइदा छ।
हजुर हजुर
त्यही समयमा त्यति नै मेहनत गर्ने, त्यति नै दाना पानी यिनी खान्छन्, बरु त्योभन्दा कमै स्याहार सुहारमा यी हुर्कन्छन्।
हजुर हजुर।
त्यस कारणले गर्दा मैले सिरोहीमा गएको।
र नेपालको कस्तो कस्तो हावापानीमा हुन्छ सर, जस्तो हिमाल पहाड तराई?
यो बाख्रा भनेको नेपालको प्रत्येक जिल्लामा, प्रत्येक ठाउँमा अनि तातो चिसो हिमाल पहाड सबै ठाउँमा हुने बाख्रा हो।
हजुर हजुर। विशेष गरी यिनीहरूमा रोग बिमारीहरू कतिको लाग्दछ लोकलमा भन्दा?
यसमा अरू बाख्रा जस्तो त रोग लाग्दैन।
हजुर सर।
यसमा प्राय भाइरल इन्फेक्सन हो, छिरौटे कहिले लाग्न सक्छ, रुघाखोकी लाग्न सक्छ, त्यो त अरू जस्तो हुँदैन।
हजुर
अब लोकलमा लाग्यो भने फेट्टै मर्छन्, यिनमा रोगबाट लड्ने क्षमता बढी हुन्छ, यसमा प्राय रोग लाग्दैन।
हजुर। यो सिरोही जातको उन्नत बाख्राको लागि सर बिहानदेखि साँझसम्म कस्तो कस्तो दाना पानीहरू दिनुपर्दछ, यसको छोटकरीमा भनिदिनु न।
यसमा दाना पानी धेरै दिनु पर्दैन, मैले दाना पानी धेरै दिएको हुँदैन।
हजुर
अब गहुँको भुसा हामीले दिन्छौँ भिगाएर, त्यसमा चोकर मल दिन्छौँ र अरू दाना त्यस्तो खास दिनु पर्दैन।
हजुर हजुर
अनि एउटा प्लस पोइन्ट के छ, मैले दाना किन दिँदैन भने मेरो फार्ममा त किसान मात्रै आउने हो।
हजुर हजुर
अब मेरो फार्ममा किसान मात्रै आउने हो, किसान दुई किसिमको हुन्छ र राहर सबैको एउटै हुन्छ सब।
हजुर हो।
अब जो धनी किसान छ उसले मैले दाना धेरै दिएँ भने उसले दाना खुवाउन सक्छ।
हजुर
अब थोरै दाना दिएर मैले किन पाल्छु भने मेरो बाख्रा धनी गरिब सबैले पाल्न सकोस् र जोसित दाना हुन्छ ऊ पनि पाल्न सक्छ, जोसित दाना हुँदैन ऊ पनि पाल्न सक्छ।
हजुर हजुर।
अनि त्यस कारणले गर्दा हामीले एकदम कम स्याहार सुहारमा पालेका हुन्छौँ।
सर यो बाख्रा जस्तै पहाडतिर हिमालतिर पाल्नको लागि जस्तै उतातिर यो घाँसहरू तराईको जस्तो घाँस हुन्न, फरक घाँसहरू र फरक हावापानीमा यो कस्तो हुन्छ सर पाल्दा?
यो डाले घाँस, भुइँको घाँस जे पनि खान्छ सबै ठाउँ, प्राय मधेसभन्दा राम्रो त पहाडमा या जोसित डाले घाँस या घाँसहरू छ उनको घरमा एकदम राम्रो सप्रिन्छ मेरो बाख्रा।
हजुर हजुर हजुर। जस्तै कि सर नयाँ किसान मित्रहरू र पुरानै बाख्रा पालन गरिरहेको किसान मित्रहरूलाई हजुरले 14-15 वर्षको अनुभवले यो सिरोही बाख्रा पालन गर्ने सोचमा उहाँहरू हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो छ यसको भविष्य यस?
अब नयाँ किसान हो या पुरानो किसान हो या लोकल पाल्दै हुनुहुन्छ भने सबैले मेरो सल्लाह, मेरो तर्फबाट व्यक्तिगत सल्लाह के छ भने कि धेरै नपाल्नुहोस्, थोरै पाल्नुहोस्, राम्रो पाल्नुहोस्, सिरोहीमा जानुहोस्, सिरोहीमा राम्रो फाइदा हुन्छ।
हजुर सर। हजुर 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 हजुर।
त्यही मेरो सल्लाह हो।
सर अहिले हजुरको फार्मबाट के के सेवा दिइरहनु भएको छ, के के बेच्नको लागि के के छ सर अहिले?
मसित सधैँ पाठी, पाठा, माउ, बोका लिने तयारी अवस्थामा भएको पाठीहरू हामीले यहाँबाट जो किसान आवश्यकता छ भने माग्नुहुन्छ हामीले त्यो दिइरहेछौँ।
हजुर
र
हजुर
कोही किसान साथीहरूले आउन सक्नुहुन्छ भने झन् राम्रो, आउन सक्नुहुन्न भने हामीले अब अर्डर अनुसार उनको एड्रेसमा पठाइदिन्छौँ। पहिला हामीले बाख्रा देखाउँछौँ भिडियो कलमा, त्यसपछि रेट हुन्छ, रेट गरिसकेपछि पैसा भाडा सहितको पठाइदिनुहुन्छ भने यो ट्रान्सपोर्टको जिम्मा हाम्रो र भाडा तिर्ने जिम्मा किसान साथीहरूको, जहाँ भन्नुहुन्छ हामीले पुऱ्याइदिन्छौँ।
हजुर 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 हजुर
यहाँदेखि जहाँ डाइरेक्ट गाडी जान्छ जहाँसम्म त्यहाँसम्म हामीले पुऱ्याइदिन्छौँ।
पुऱ्याइदिनुहुन्छ। सर हजुरको फार्ममा अहिले कस्तो कस्तो बोकाहरू, कस्तो कस्तो माउ पाठापाठीहरू छन्, हामीलाई सिरोही जातको विशेष गरी भिजिट गराइदिनु न।
यी सिरोही, अजमेरी, गुजरी जातका पाठापाठीहरू छन्, म अहिले देखाउँछु।
हुन्छ।
यो सबै टाटेपाटे जति छन् यो सबै सिरोही हो।
हजुर
र यो हेर्नुहोस्, यो गुजरी हो यो, अनि यो पाठा चाहिँ यो बोका यो सिरोही हो होइन, यो अजमेरी हो पाठी।
हजुर हजुर। यो ठुलो चाहिँ के हो सर? यो उता गएको सिरोही हो।
यो हेर्नुहोस्, यो अजमेरी पाठी हो, यो सिरोही पाठी हो।
हजुर हजुर हजुर।
हेर्नुहोस्, यो 8 महिनाको यो पाठो हो, यो रेडी हुँदैछ है।
यो सर 8 महिनाको हजुरले हात लगाएको?
8 महिनाको पाठो यो हो, यो रेडी हुँदैछ है।
8 महिनाको यो सिरोही हो सर।
ए सिरोही हो, हजुर यो सिरोही हो।
साथीहरू यो 8 महिनाको भन्नुभएको छ भने। अनि यो चाहिँ भनिदिनु न यसलाई।
अनि
हो यो चाहिँ सर यो हजुरले समाइरहनु भएको यो कति महिनाको भयो सर बोका?
यो त त्यही 33-34 महिनाको भइसक्यो। यो
यसको वेट लमसम अन्दाजमा भन्नुपर्दा कति होला सर?
अन्दाजा त धेरै छ, अब हामीले जोखे छैनौँ।
त्यही पनि भन्दाखेरि लगभग कति होला?
अब 1 क्विन्टलभन्दा माथि छ, धेरै।
1 क्विन्टलभन्दा माथि लगभग छ। भने त्यो हामी अर्को अजमेरीको पनि हेरौँ न सर।
अजमेरीको मैले देखाउँछु है।
हजुरले अहिले नयाँ ल्याउनु भएको रहेछ फार्ममा, हामी त्यसको पनि साथीहरू हेर्नेछौँ। सर यो आफ्नो फार्मको लागि ल्याएको हो?
यो फार्मको लागि ल्याएको हो, हाड नाता नपर्ने गरी।
हजुर
यो पहिला मेरै फार्मको थियो, बच्चामा यसले दिएको 6 महिनामा, अहिले फेरि यसलाई ल्याएको हो।
हजुर हजुर
हाड नाता नपर्ने, एउटा अजमेरी थियो त्यसले हाड नाता परिरहेको थियो, अनि त्यसले चेन्ज गरेको हो।
हजुर। यसको कति वर्षको भयो होला सर यो?
यो 3 वर्षको भइसक्यो।
3 वर्षको भयो। वेटको हिसाबमा भन्नुपर्दा यसको कति होला लगभग सर?
यो त ल 2 हाराहारीमा छ, 200 केजी।
2 क्विन्टल।
ल
सर जस्तै किसान मित्रहरूले घरमा लगेर पाल्यो भने यस्तो गराउन सकिन्छ त हामीले नर्मल मान्छेले?
योभन्दा ठुलो हुनुपर्छ, योभन्दा ठुलो हुन्छ नि त।
हजुर 200 किलोभन्दा ठुलो?
मेरो घरमा त अब खानपिन राम्रोसित छैन, खालि भुसा मात्रै खुवाउँछौँ।
हजुर हजुर।
हजुर
योभन्दा ठुलो पनि गराउन सकिन्छ।
एकदम एकदम खानपिन मेन हो।
सर अरू देखाइदिनु न हामीलाई।
के के छ?
अजमेरीको यहाँ एउटा हेर्नुहोस्, यो बोका रेडी हुँदैछ अजमेरीको।
यो अजमेरीको सेतो कानवाला कति महिनाको भयो सर यो?
त्यो सानो त्यो त 8 महिनाको हो। यो माउहरू हो।
8 महिनाको भयो।
यता एउटा अजमेरी यहाँ रेडी हुँदैछ हेर्नुहोस्, 8 महिनाको।
यो माउहरू हो। हजुर, 8 महिनाको।
यो अजमेरी
सर यो सबै देखाइदिनु, सबै बिक्रीको लागि सर?
सब बिक्री। अब।